साथीहरू, आज चाहिँ हामी लकडाउनमा सब्जी ल्याउनुको लागि जाँदैछु। तपाईँहरूलाई म अब हामी कहाँ जाँदैछु सब्जी ल्याउनु, कसरी जाँदैछु त्यो देखाउनु गइरहेको छु। अहिले चाहिँ हामी निङ्गाले फाटक क्रस भएर अलिक माथि आइपुगिसकेको छु। यहाँ हुनुहुन्छ हाम्रो जोजो, यता भाउजू, यता नाना। अब मास्क त लाउनु त मन लाग्दैन, लाउनै पर्छ। अब के गर्नु है, कोरोना भनेपछि सबै डराउँछ, डराउनै पर्यो। मास्क नलाउँ भने पनि लाउनै पर्यो। अब तपाईँहरूलाई म यो बाटो अहिले चाहिँ हामी ओकैटीपट्टितर्फ लागिरहेको छौँ। अहिले चाहिँ हामी ओकैटीतर्फ लागिरहेको छौँ। आज वेदर पनि दामी छ, राम्रो वेदर भइरहेछ। यो चाहिँ हामी निङ्गाले माछाको आइपुगेको छ अहिले। अब 9 माइल आइपुग्न आँटेको छौँ। यो बाटो चाहिँ तपाईँहरू सिधा नछोडी जानुभयो भने चाहिँ पशुपति फाटक पुग्नुहुन्छ, दार्जिलिङ पनि यही बाटो जान्छ। वेदर पनि आज चाहिँ एकदम दामी भइरहेछ है। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। म बिमार भएको एक्टिङ गर्छु नि अन्त। म बिमार भएको एक्टिङ गर्छु ल। तपाईँको दर्शकहरू छ बाटोमा, तपाईँहरू यहाँबाट फोटो लानु सक्नुहुन्छ। यो चाहिँ अब यहाँको फेमस एउटा है, सबैले फोटोहरू खिच्नुहुन्छ यहाँनिर। खर्बु टी स्टेट हो यो चाहिँ, खर्बु भन्छ नि। मेरा मेरा तुही किनारा मेरा। कस्तो दामी देख्छ है भाउजू यहाँ। यो तलको चोर बाटो जानुभयो भने चाहिँ टक्कै हाम्रो निङ्गाले श्रीलङ्का पुग्नुहुन्छ। हामी सानोमा चाहिँ यही चोर बाटोबाट ओहोरदोहोर गर्थ्यौँ, तर अब अहिले चाहिँ है जङ्गल बढेको छ, जङ्गली जनावरहरू निस्किन्छ, त्यही भएर त्यति युज गर्दैन। यो चाहिँ हामी 9 माइलको हावा डाँडा आइपुगेको छौँ।
के गर्नु अरे? मलाई रोकेर देखाउँछ अरे।
दामी छ है भाउजू, फोटोहरू खिच्नुपर्छ हौ यहाँ।
आउन।
हुन्छ, आउनु न। अब हामी चाहिँ यहाँ एकदम फोटोहरू एकछिन खिच्ने। अनि यो चाहिँ 9 माइलको हावा डाँडामा आइपुगेको छौँ हामी। जोजोको गाडीमा सब्जी ल्याउनु गएको। भाउजूलाई देखाइदेऊ न, त्यो बाटो चिनाइदेऊ न। भाउजू, ऊ यो बाटो देख्दैछ नि, ऊ यो धुप्पी गाडीहरू भएको, त्यो बाटो नछोडी गयो भने चाहिँ नि टक्कै हाम्रो गाउँ पुग्छ, पल्लो गाउँ पुग्छ। पहिला पहिला हामी ओकाइटीहरू आउँदा होइन, त्यही बाटो हिँड्थ्यौँ। दामी है, कस्तो मजाको देखिरहेको रहेछ नि त आज।
त्यहाँनिर चाहिँ कहाँबाट हिँडेर आउँछ अरे?
ऊ यो बाटो यस्तो,
उयो बाटो देखेको छैन, उयो धुप्पीहरू भएको क्या।
यो डाँडा चाहिँ यहाँको अब के भन्नु, प्राय मान्छेहरूले चाहिँ यहाँ फोटोहरू खिच्नुहुन्छ है। यहाँनिर राम्रो सिनहरू यहाँ पारी पनि दिउँसो घाम लागेको भए चाहिँ राम्रो देख्न सक्नुहुन्थ्यो पारी मधेसहरू, तर आज चाहिँ घाम नलागेको कारणले चाहिँ यस्तो भइरहेको छ यो डाँडा। माथि उयो माथि गुम्बा छ, त्यसको माथि चर्च चाहिँ। त्यही त। त्यही त, अन्त 2-3 वर्ष त भइगयो नमनाएको। त्यही त। यो चाहिँ नाखापानी आइपुगेको छु हामी। नाखापानी यहाँ चाहिँ है, नाखापानी यहाँ सेलेब्रेटहरू पनि पाउँछ।
अब चाहिँ हामी यहाँ सब्जी ल्याउनु आँटेको।
मट्टा पकेर कस्तो पो थियो त।
सब्जी सब्जी, यो चाहिँ सब्जी ल्याउनु आएको हामी।
आलु लानुपर्छ होला है।
म्याउ आइज बहिनी, म्याउ आइज आइज। के भन्ला रे? यी सब्जीहरू तपाईँहरूले यहाँ आएर लानु सक्नुहुन्छ।
आलु कसरी हो अङ्कल? पाडे चाहिँ?
कति है सब्जी?
कति लानु हो?
यो पाडे हो, पाडे त यत्रो यत्रो थियो त, मधेसै पो ठुल्ठुलो छ त।
इस्कुसहरू पनि आएछ, इस्कुस पनि आएछ।
यहाँ छ नानी। होइन, यो दोकानेहरूसँग सक्दैन, मसिनो त्यस्तै गोलो गोलो थानेर हालिहाल्छ।
यहाँ तपाईँहरू दोकानमा आएर यहाँ सब्जीहरू लान सक्नुहुन्छ। सब्जी फ्रुट्सहरू पनि तपाईँहरूले यहाँबाट लान सक्नुहुन्छ लकडाउनको बेलामा। चाहिँ हामी 9 माइल आइपुगेको छौँ। मेरो साथीको घर यो चाहिँ छिदेन स्याङदेनको, यो चाहिँ मेरो बडीको घर। चाहिँ अलिकति देऊ देऊ। ए तपाईँहरू सब्जीहरू ल्याउनु जानु भने पनि सेनिटाइजर लाउनु चाहिँ नबिर्सिनु, हामीले जस्तो।
अर्को हप्ता चाहिँ लाउँछ ल्याउनु, लु पक्रिनु, लाउनु होला, दल्नु होला राम्रोसँगले। ए हात यसरी मसाज गर्नु होला,
यी यसरी यी यसरी लाउनु सेनिटाइजर तपाईँहरूले पनि हामीले जस्तै
यता मुठी दल्नु है।
सेनिटाइजर गर्ने का you between my.
ऊ तल दुईजना दिदीहरू जानुहुँदैछ, कता गर्नुभएको सायद सौदा लिएर आउनुभएको होला।
त्यही त है, त्यही त। क्या मिठो गनाउँछ है यो सेनिटाइजर है,
हामी चाहिँ गाडी ब्याक गरेर अलिकति माथितिर चढ्दैछौँ है, ओह्रालो झरेको।
क्या मिठो गनाएको यो सेनिटाइजर त म त।
सुन्तला सेम है।
हजुर।
Hold me close and hold me fast. This magic spell you cast. This is La Vie en Rose.
When you kiss me, heaven sighs, and though I close my eyes, I see La Vie en Rose. When you press me to your heart, I'm in a world apart, a world where roses bloom. And when you speak, angels sing from above. Every day words seem to turn into love songs. Give your heart and soul to me, and life will always be.
हो त। यो चाहिँ निङ्गाले फाटक हामी आइपुगिसकेको छौँ।
कहाँ जानुभएको?
अब चाहिँ भित्र
ऊ माथिबाट। हजुर।
ओकाटी उयो हो।
म अस्ति आएको त आमा एक महिना हुन आँटिसक्यो।
यहाँबाट चाहिँ ओकाइटी पनि पुगिन्छ। यो चाहिँ निङ्गाले फाटक।
हजुर।
ए अन्डा नसोध्ने।
हाम्रो मिलन सफल बनोस्। अब हामी यहाँ निङ्गालेको गोस्खान आइपुग्नु आँटेको छौँ। धारा छ, पानी खाने धारा।
यिनीहरूले ल्याउनु लाउँदा पनि हुन्छ नि गाउँबाट।
कसलाई? आज चाहिँ मैले आफ्नै गाउँको भ्लग बनाइरहेको छु है, कति खुसी लागिरहेको छ आफू जन्मेको हुर्केको साहित्यिक दिन न है सोनम दाजु।
कताबाट ल्याउनु हो? ए यता। ए
यहाँ चाहिँ पिङ्क कलरको यस्तो फुल फुलिरहेको रहेछ। अब आफ्नै गाउँको भ्लग बनाउनु पाउँदा त आज एकदम आफूलाई भाग्यमानी लागिरहेको छ।
होइन, हामीले पो भन्यो नि त, ल्याइदिइहाल्छ।
सोनम दाजु।
छैन हौ अहिलेसम्म त 7 बोटासम्म चाहिँ खाइयो।
हाम्रो गाउँको बाटो चाहिँ खतरा भएको छ, खाइराख्नु है सोनम दाजु।
पोथी पालौँ ल हामी, ल अन्डा पारिरहेको न। ये भी मेरेतिर मेरो जैसा है भन्ने चाहिँ हेराफेरीमा चाहिँ क्यों ये भी पीता है क्या? नहीं, पड़ोस की मुर्गी है, अंडा इधर देते हैं भने।
त्यही त, यो चाहिँ त्यही त है।
अरे प्रीतिहरूको पार्दै थियो त अन्डा हाम्रो
हाम्रोमा मात्रै पारेको पारेको है यता उता।
हाम्रो गाउँको जङ्गलको बाटो, त्यही माथि भिर छ, अप्ठ्यारो अप्ठ्यारो बाटोमा त। अब चाहिँ हाम्रो गाउँ चाहिँ यो गोलाइबाट चाहिँ ठ्याक्कै देख्नुहुनेछ टक्कै। अब यो चाहिँ टक्कै, यो चाहिँ हाम्रै गाउँ हो। अब यो चाहिँ होइन भन्यो भने पनि अब हाम्रै हो नि, हो नै हो।
मलाई
आज हामी आइपुगेको छु हाम्रो गाउँ, प्यारो गाउँ। अब हामी यहाँ आइपुगिसकेछौँ। आज त खुसी लाग्यो आफ्नै गाउँको भ्लग बनाउँदा। अब
होइन, बुढो अलिक झोकिसक्यो कि त्यही देख्नु नि।
बुढो त झोक्की छ, बुढोले दिन्छ होला सस्तोमै। तर यहाँ चाहिँ अब टक्कै हाम्रो गाडी घुमाउँछौँ होइन, जोजहरूको घरको अगाडि। I love you.
ल।
This is my home sweet home भन्ला जस्तो भयो त अन्त घर आइपुगेर चाहिँ।
नाइ, म झर्दिनँ।
होइन हौ, नझरौँ हौ।
नाइ, म गाडीमै बस्छु।
लु अब चाहिँ हामी घर आइपुगिसकेको छौँ है।
ल।
अब तपाईँहरूलाई यो नेक्स्ट भ्लगमा भेटौँ। मेरो च्यानललाई प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि thank you, thank you for watching. धन्यवाद सबै साथीहरूलाई।